नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज नेपाल सरकार शिक्षक सेवा आयोगबाट निस्किएको नयाँ नवीन समाचार लिएर उपस्थित भइसकेको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। तपाईहरु देख्न सक्नुहुन्छ, आज मात्र शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा सामान्य जुन थियो त्यसको सबै सातवटै प्रदेशको नतिजा प्रकाशित गरेको छ र सातवटै प्रदेशमा नतिजालाई हेर्दाखेरि एकदमै न्यून पास भएको देखिन्छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ सबै, जस्तै यहाँ चाहिँ पहिलो सुदूरपश्चिम, त्यसपछि कर्णाली, लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशको। र यसमा नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुर माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा सामान्यको नतिजा प्रकाशन सम्बन्धी सूचना मिति 2081 12 महिना 23 गते। शिक्षक सेवा आयोगबाट मिति 2081 चैत 16 गते लिएको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा सामान्यमा सहभागी भएका उम्मेद्वारहरूमध्ये शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 18 को उपनियम 2 बमोजिम कोशी प्रदेशका देहायका रोल नम्बर भएका उम्मेद्वारहरू विषयगत लिखित परीक्षाका लागि छनौट भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। वस्तुगत उत्तर पुस्तिका OMR सिटमा प्रश्नपत्रको सेट उल्लेख नगरेका वा दुई वा दुईभन्दा बढी सेटमा सङ्केत गरेका उम्मेद्वारहरूको उत्तर पुस्तिका रद्द गरिएको छ। उत्तर पुस्तिका OMR सिटको रोल नम्बर सङ्केत गर्ने गोलो घेरामा आफ्नो सही रोल नम्बर जनाउनका लागि मसी भर्दा गल्ती गरी गोलो घेरामा मसी भरेको, एउटै कलममा एकभन्दा बढी गोलो घेरामा मसी भरेको वा मसी नै नभरेको कारण रोल नम्बर फरक पर्न गएको अवस्थामा त्यस्तो उत्तर पुस्तिका रद्द गरिएको छ। शिक्षक सेवा आयोगबाट मिति 2081 9 महिना 28 गते प्रकाशित विज्ञापनमा उल्लेख भए अनुसार सम्बन्धित विषयका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यता, तालिम अनुमति पत्र र सम्बन्धित समावेशी समूहको कागजातहरू पेश गर्नुपर्नेमा सो पेश गरे नगरेको स्वयं उम्मेद्वारले नै दरखास्त फारम भर्दाकै अवस्थामा रहेको आयोगको वेबसाइट https://online.tsc.gov.np/ मा गई आफ्नो एकाउन्ट लगइन गरी दरखास्त पेश गरेको विवरणमा क्लिक गरी भ्यू अप्सनमा गई हेर्न सकिने बेहोरा जानकारी गराइन्छ। विज्ञापनमा उल्लेख भए बमोजिमको आवश्यकता, योग्यता र तालिम नपुगेको विषय नमिलेको उम्मेद्वार उत्तीर्ण भएको कहीँ कतै सत्यापनबाट देखिन आएमा शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 26(1) बमोजिम जुनसुकै समयमा पनि त्यस्ता उम्मेद्वारको दरखास्त फारम रद्द गरिनेछ। दरखास्त फारम भर्दाको अवस्थामा उम्मेद्वारले भरेको विवरणमा सामान्यतया तात्विक अर्थमा फरक नपर्ने विषयमा बाहेक अन्य विषयमा कुनै हेरफेर गरिने छैन। सफल भएका उम्मेद्वारहरूको विषयगत लिखित परीक्षा मिति 2082 2 महिना 31 गते शनिबार बिहान 11 बजेदेखि विस्तृत जानकारी पछि वेबसाइटमा प्रकाशित गरिनेछ। उम्मेद्वारको विषयगत लिखित परीक्षामा उपस्थित हुँदा प्रवेशपत्रको साथमा आफ्नो पहिचान खुल्ने नेपाली नागरिकताको प्रमाणपत्र वा सवारी चालक अनुमति पत्र वा राहदानीको सकलै प्रति अनिवार्य रूपमा लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सहभागी गराइने छैन। कुनै पनि उम्मेद्वारले परीक्षा केन्द्र परिवर्तन गरी परीक्षा दिन पाइने छैन। यदि परीक्षा केन्द्र परिवर्तन गरेमा त्यस्ता उम्मेद्वारको परीक्षा स्वतः रद्द हुनेछ। आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।